खुट्टाले परेड खेल्न सक्दछन्, पाउजो लाउने खुट्टाले परेड खेल्न सक्दछन्, चुरा लाउने हातले नक्सा कोर्न सक्दछन्, हैन? गुनिउ चोली चौबन्दी गुनिउ चोली पहिचान हुन् हाम्रा, चौबन्दी गुनिउ चोली पहिचान हुन् हाम्रा नेपालका नारी।
बिग्रेको म, सुध्रेको म, बिग्रेको म।
कसले भन्नु सुध्रो भनेर?
अनि रियाज सेन्टरमा गएपछि सुध्रिन्न त।
कसले भन्नु सुध्रो भने?
उहाँ चाहिँ आमा हुनुहुन्छ,
हाई, म को? यस्तो धमिलो देखाएर
दिदी हुनुहुन्छ। गरिबका छोराछोरीले म राम्रो र क्वालिटीको हेर्नु त,
ए बुढी, मान्छे म निकै साली मुढे, तर तिमीलाई माया गर्छु बुढे।
मेरो छोरालाई बिगार्ने मान्छे कि
त्यही भने
धन्न जग्गा सर, धन्न जग्गा सर।
ए बिग्रेको बुढाको बुढी।
के अरे अरूको बाउलाई के हुन्छ अरे छोरो, त्यो बुझ्छ है।
अरूको बाबामालाई छोरो बिग्रेला भन्ने पिर, तर तेरो त यार बाउ बिग्रेला भन्ने पिर रहेछ यार। खाए केटा खाए, मोज गर केटा।
खाँदै झगडा गर्दै गर्न थाल्नुभयो नि, घरमा पढ्ने वातावरणै भएन, पढ्न मन पनि लागेन, मलाई घरमा बस्नै मन लागेन। दिदीलाई पनि त्यस्तै भयो। हामी दुवैजनाले घर छोड्यौँ। त्यो दिनदेखि दिदी कता जानुभयो थाहा भएन, तर म चाहिँ मेरो साथी दिपेशसँग बरालीमा पुगेँ।
र अर्को कुरा, मैले इन्टरनेसनल गीत गराएको छु, चाहिने जो पसिना, चाहिने जो पसिना, इच्छा।
के बनाएको भ्लग च्यानल छ?
छ नि बैठक पाैडेल नै छ त,
कुन के छ? अन्त के बोल्न पऱ्यो नि त भ्लग बनाउनु, त्यसै
साइलेन्ट भलग हो क्या।
त्यसो साइलेन्ट भ्लग बना न बोलेको।
ल हजुरले बोलिदिनु मेरो भलगमा। ल ल सब्सक्राइब छ 200-300 छ।
अनि बोल्न मेरो कति सब्सक्राइब? यो घोडाको पुच्छर जस्तो के हो, यस्तो पालेर हुन्छ या घोडाको पुच्छर जस्तो?
ल
हाम्रो गाउँतिर घरतिर घोडाको पुच्छर हुन्छ जस्तै।
मेरो च्यानलमा स्वागत छ प्रदीप कुमार कार्कीलाई।
भ्लग बनाउने यस्तो लाज मानेर बनाउने अरे होइन, बोल्न पनि लुकी लुकी साइलेन्ट भ्लग अरे। साइलेन्ट भ्लग पनि कहाँ हुन्छ? मैले प्रभु नेपालमा बसेको अहिले यत्रो वर्ष भइसक्यो, साइलेन्ट भएर विदेशमा पनि छैन, नेपालमा पनि छैन। यस्तो साइलेन्ट भ्लग भन्ने यही बैठक पाैडेलले उदाहरण आफू पनि नमुनै छ, भ्लग पनि नमुनै बनाएर मोर्ला त्यस्तो गर्ने।
यो छ त, यो एउटा उदाहरण हो के।
यहाँ फोटो खिच्ने my new car भनेर फेसबुकमा पोस्ट गर्ने कारमा।
किन साइलेन्टमा चाहिँ अब कारको आवाज सुनिहाल्न सक्यो नि त ब्याकग्राउन्डमा।
अनि त्यो नास्ताको व्यवस्था के हो?
नास्ताको व्यवस्था छ
त्यो बोकेर निकाल न,
त्यो अब कार्यक्रम धेरै छैन, कुर्नी धैर्यताको फल मिठो हुन्छ भन्छ नि, फल पाइन्छ
पेट दुखिसक्यो, नास्ता खान पाए यसो हुन्थ्यो कि भन्ने मलाई भनाइ हो।
पाइन्छ। त्यो तपाईँले माथि त्यो
एकदमसँग चिनियो त मलाई चिनिएन नि।
म भन्दैछु क्या, माथि तपाईँको त्यो छैटीको दिनमा माथि भगवान् के भन्छ त्यसलाई भावीले नै प्रदीप कुमार कार्कीले चाहिँ यहाँ रसियन कल्चर सेन्टरको नास्ता खाने भनेर लेख्दैछन्। त्यो एउटा तपाईँको भाग्यको कुरा के, त्यो माथिबाटै लेखेर आएको कुरा हो नि त।
अहिले कुन सिरियलमा लाग्यो हौ? एकदमसँगले भन्नु पर्दाखेरि चिनियो त मलाई।
त्यही त मेरो कुरा सुन्नु न,
नमस्कार नमस्कार है नमस्कार काकुसँग क्यारिकेचर नगरौँ भयो।
गरौँ न गरौँ, घुम्या घुम्या ठाउँ आएर हुन्छ।
नमस्कार है नमस्कार, चिनियो त मलाई।
ल होइन, त्यति बेला त्यस्तो गर्नुहुन्न भन्छ होला क्या।
घरबाट त एरिया रहेछ।
छिटो आएछस् त यार त।
ए घर पनि के गरेर बस्ने अरे यार, त्यही त हो नि, आएँ म त चाँडै।
घरका कुरा नगर न, म घरमा त्यस्तै त्यस्तै भएर त यहाँ आएको।
के भयो अरे यार तेरो घरमा?
बाउले रक्सी खाने, झगडा गर्ने, घरमा बस्न मनै लाग्दैन यार।
ए अरूको बाबामालाई छोरो बिग्रेला भन्ने टेन्सन, तेरो त बाउ बिग्रियो भने टेन्सन रहेछ यार।
माछाले रेला नगर न, बना बरु
के बनाउने?
भन न फुल्का।
अस्ति नै त खुब खान्न भन्थिस् त, अहिले चाहिँ बनाएको रहेछ।
ओए दिपेश, एउटा कुरा सोधौँ,
सोध्न यार, साथीलाई नभनी कसलाई भन्ने हो र?
तैँले यो गाँजा त्यो चरेस भाङ खान्छस्?
साथी यार, सबको आफ्नै पीडा हुन्छ कि, त्यत्तिकै कोही पनि कुलतमा बिग्रिँदैन नि।
मेरो पनि यार सम्पन्न परिवार, धनी बाउको एक्लो छोरा, केही कुराको कमी थिएन यार। मम्मी बुवाले बच्चैमा मलाई होस्टेलमा लिएर गए यार। आमा बुवाको माया ममता कस्तो हुन्छ मैले थाहा नै पाइनँ यार। सानै उमेरदेखि यार आमाको काखमा लुटुपुटु गर्न चाहन्थेँ, बुवाको मायामा रमाउन चाहन्थेँ यार। त्योबाट म वञ्चित भएँ। होस्टेलमा बस्दा पनि यार आमा बुवाले मलाई भेट्नै आउनुहुन्न थियो के, पैसा पठाइदिने, के छ कसो छ भनेर सोद्धा पनि सोध्नुहुन्न थियो, केही वास्ता व्यस्ता नै गर्नुहुन्न थियो। दसैँ तिहारमा घर जाँदा पनि ए आफ्नै काममा बिजी, जहिले बिजी बिजी, दसैँ तिहार पनि खल्लो यार। म एउटा कोठामा त्यत्तिकै बसिरहेको हुन्थेँ यार। जिन्दगी मेरो तनावै तनाव बितिरहेको थियो। गर्लफ्रेन्डसँग पनि ब्रेकअप भयो यार। अहिले त सहारा भनेको यही छ यार। आमा भने पनि, बुवा भने पनि, साथी भने पनि यही नै छ। साथी यार तँलाई थाहा छ यो यस्तो चिज हो नि यार, सब पिर चिन्ता तनाव सब हटाइदिन्छ यार। एक सरको दुनियाँ अर्को हुन्छ यार। यसले चिल गराउँछ, अर्कै फिल गराउँछ यार। तान्छस्?
तान्छु। अनि म चाहिँ चिल हुनु परिन। खै लाइटर चाहिँ तै नै बाल्ने है। बाल बाल। ए मासाले लाइटर।
देखाउन पनि लाज भइसक्यो।
ए तँलाई हाम्रो छोरी भनेर अनुहार देखाउन लागेको हो। अब त आइन्दा यसरी अनुहार छोपेर हिँड्ने।
तिमीले छोपेर हिँड न अनुहार,
तैँले छोपेर हिँड्नु अनुहार, तैँले छोपेर हिँड्नु अनुहार।
तिमीले छोपेर हिँड, तिमीले छोपेर हिँड।
एकछिन एकछिन, सधैँ झगडा झगडा, जसले जे मन लाग्यो त्यही बोलेको छ। होइन यो घर हो कि संसद भवन? मलाई त यहाँ बस्न मन लाग्नु छोड्यो।
ए तँलाई बस्न मन लाग्नु छोड्यो? जान त, तँलाई मेरो घर आइदिए बाबु भनेर मैले परिनिम्ति गरेर तँसँग जोडेर ढोगेको छैन। तँ यो घरमा नआए नि मलाई के फरक पर्दैन। तेरो दिदी यो अनुहार गरे दिदी घर नआए नि केही फरक पर्दैन। आइम रहने।
यो बाआमाको साँझ बिहानको कलह झगडाले हाम्रो जिन्दगी बर्बाद बनाउनु भन्दा भाइ आजदेखि तैँले तेरो सुर गर, म मेरो सुर गर्छु। छोडिदिउँ यो घर, नबसौँ।
नाइ नहिँड छोराछोरी, नजाऊ।
आमा माफ गर्नुहोला।
नजाऊ न छोरी, नजाऊ।
भिडियो नै भएन, मार्नु अब मलाई मारे मार्छ त्यही।
एउटा छोरी यता
मेरो नि मेमोरी फुल भयो, उसको नि मेमोरी फुल भयो, कहाँबाट भिडियो गरेर बनाऊ।
छोरी यता नि, यत्रो घर बङ्गालो बनाए, यो बाउलाई के थाहा, काटेर रगत आउने हो। 10 धारा दुध खुवाएर 10 महिना गर्भमा राखेर हुर्काएकी आमालाई थाहा हुन्छ छोराछोरीको पीडा कस्तो हुन्छ भनेर।
अनि के त होइन, अर्को गरेर त 8 महिना जानु भयो।
अब त तिमी बल्ल खुसी भएर भयो होला नि।
म त खुसी छु। ए बुढी यता आइज, एउटा कुरा गर्नु पऱ्यो।
छोड तिमी मलाई।
म त खुसी छु है, तँ चाहिँ खुसी छै छैन भनेर सोधेँ क्या। बुढाबुढीको घर सल्लाह आइम रहने
यता सुन बुढा, अब म एउटा कुरा भन्छु।
भन्, दुईटा भन्।
आजसम्म तिमीले जाँड खाँदै आउँदै जहिले मलाई छोडपत्र दिन्छु छोडपत्र दिन्छु भन्थ्यौ नि,
हो हो हो, छोडको दिने भने हो। हो
आज म तिमीलाई यही कुरा भन्छु।
के कुरा भन्छस्?
अब आजबाट म तिमीलाई छोडपत्र दिन्छु बुढा।
ए मैले जिस्केर भने यो निसो हान्यो भने कहिले पढाउँदै आएको झगडा जिस्केर भने।
तिमीले जिस्केर भन्यौ होला, म साँचो कुरा भन्दैछु बुढा।
ए होइन,
आऊ तिमीलाई छोडपत्र दिन्छु,
मैले जिस्केर भने, मैले जिस्केर भने।
आऊ म भन्दिनँ तिमीसँग।
सकिसक्यो सकिसक्यो, राम्रो भएको राम्रो भएको।
जोनु भएको के रहेको हुन्छ नि, सकिएपछि चाहिँ फेरि यस्तो फिल आउँछ।
खै पहिले हेर न।
हेरो अलि धेरै यहाँ थोरै रोनु भएको थियो।
आफू त कहाँबाट फुट्टा फुट्टा छिरो भन्ने भए कहाँबाट याद छैन भन्न गरियो भन्छ।
तपाईँ कति हो, मेरो कस्तो भएको थियो?
तपाईँको त ए वान
छोरो भनिसकेको छ त्यहाँ त कहाँ टाँक लाउँदै थिएँ कि म त अलि सबै भएर त भनेर टाँकै नलाएर रहेछ।
रुनु परेन त अनि तपाईँले पनि।
त्यो अलिअलि फुटेको त्यो उनीहरूले निहाल्दैन होइन, दामी भयो।
रोको राम्रो, रोको राम्रो, राम्रो।
अब बुढोले
म त त्यहाँमा के आमा र मेरो डायलग जुत्यो नि त त्यहाँनिर अलिकति। तपाईँ के बोल्दै हुनुहुन्छ, मेरो त कन्टिन्यू नै थियो नि त लगभग होइन। अनि कसरी भन्नु भन्ने भयो क्या, अलिकति गाह्रो, पज पनि गर्न नमिल्ने खासै।
होइन,
आमाले अलिकति
एकचोटि आमा झसङ्ग भएर आइस बाबु
ए सबै खिचेन कि अलिअलि खिचे जस्तो मान्थे
त्यति त भन्नुभयो।
ठिक छ ठिक छ,
सबै खिच्यो
कि तपाईँ फुल भएर मेमोरी फुल त भएन।
कपडा त फेर
के कपडा फेर्नुतिर हो टोली?
तिमीले एउटा बसिसकेपछि एउटा काम दिनु पर्दैन त लाठी।
यो चाहिँ नाटक रिहर्सल सभा हल। के हो त्यो? उहाँ चाहिँ मेरो दिदी।
आमाले गर्दा गर्नु पर्यो मैले।
कार्यक्रम सुरु गर्दैछौँ। कलाकारको हौसलाको लागि यहाँको तालिमको समर्थनको पनि आवश्यकता छ।
ए अरूको बाबुआमालाई छोरो बिग्रेला नि पिर, यो त बाउ बिग्रेछ भनेर बिग्रे यार। अनि त्यो बनान्छ।
छिटो आएछस् भनेपछि तपाईँले घरमा बस्ने भने घरको कुरा मैले काउन्टर आइहाल्यो नि, बुढा आएन र। मलाई पनि घरमा बस्नु मन लाग्दैन। घर त यार, घर त मलाई पनि बस्नु मन लाग्दैन।
ए अँ छिटो आइछ हो, बस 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 बस, त्यसै गरेर जान्छ।
छिटो आएछस् भने होइन, त्यो ठिक छ क्या। तर माइक मैले चाहिँ सेन्स कमाउनु माइक तिमीको होइन त बनाउनु लागेपछिको अनि एउटा कुरा
तिनवटा
अरूकोलाई होइन आफ्नो छैन।
भनेपछि त
Drug addict against cigarette, drug addict against cigarette, problem solve.
भनेपछि
लेख्छ दुनियाँ
माइकै नबोल्नु भयो
साउन्ड त्यो बिग्रिन्छ
बिग्रेकोमा
भन्न पठाएँ मलाई।
सुध्रेकोमा
त्यो चाहिँ टुटेको गइसकेपछि यता निस्केपछि ठ्याक्क तिनमा लगाइहाल्ने है।
म
हो त्यो
बिग्रेकोमा
यो मात्र रहेछ
सुध्रेकोमा बिग्रेकोमा।
कसले भन्नु सुध्रो भनेर?
पोइमा राखेको
अनि रियाज सेन्टरमा गएर सुध्रिन्न त।
कसले भन्नु सुध्रो भनेर?
उहाँ चाहिँ आमा हुनुहुन्छ,
हाई, यस्तो धमिलो
म को?
दिदी हुनुहुन्छ।
देखाएर
गरिबका छोराछोरीले राम्रो र क्वालिटीको हेर्नु त,
ए बुढी मान्छे मरिकरी साली मुढे, तर तिमीलाई माया गर्छु बुढे।
मेरो छोरालाई बिगार्ने मान्छे कि
त्यही भने
तिनवटा मात्रै रहेछ नि
धन्न जग्गा सर, धन्न जग्गा सर।
ए बिग्रेको बुढाको बुढी।
के अरे अरूको बाउलाई के हुन्छ अरे छोरो, त्यो बुझ है
अरूको बाबामालाई छोरो बिग्रेला भन्ने पिर, तर तेरो त यार बाउ बिग्रेला भन्ने पिर रहेछ। खाए केटा खाए मोज गर केटा।
साला गिद्दी नगर्न।
गीत नगर।
यहीँ गर्न लाग्नुभयो कि तपाईँ त? Russian cultural centre, Kamal Pokhari, Kathmandu. ए मन्च नै यतै रहेछ त। अनि
त्यो हामीलाई थाहा थियो, बिचमा यो नकचरी आएर मात्रै हो, नत्र हामीले के गर्थ्यौँ भने जमिन ओखरे भनेर तिनीहरू त्यहाँबाट निस्के। सिन
खोइ त अनि माया लाग्यो भने खोइ, लाज लाग्यो भने खोइ,
त्यो माया लाग्यो, त्यहाँ जिस्किने सिन छ, सिरियस सिन भइहाल्यो।
कमेडियनहरू नि त तिनीहरू त।
ठट कमेडियन सिन भए पनि तिनीहरूसँग रियल लभ पर्ने छ क्या, रियल। मोन्टाज लेखिदिएँ त,
मन्टाज
ट्रान्स
मन्टाज
आवाज आउँदैन पनि लेखिदिन्छु
त्यही मन्टाज भनेको त्यही त हो नि।
उता।
त्यही फ्रेममा रत्न शिथिल भएर छिर्छ, त्यो एउटै फ्रेममा छिर्दो रहेछ कि रत्न चाहिँ त्यहीबाट वाइट लाउने त्योमा सुरुमा कम्पोजिट, त्यो कम्पोजिटमा छिर्दो रहेछ क्या। अनि त्यहाँ आएर रोकिँदो रहेछ, रोकिएपछि अनि टाइट टाइट जानु पायो क्या।
सबैको रियाक्सन आयो। त्यसपछि दुईवटा लुक, उसको पोजिटिभ लुकमा चाहिँ ऊ पोजिटिभ भनेको ऊ जुन दिशाबाट आइरहेको थियो नि, आएर जहाँ डाइरेक्ट हेर्नुपर्ने थियो त्यो पोजिटिभ लुक भयो, त्यो चाहिँ त्यसमा चाहिँ छोरा भान्जा तिनीहरू छन्। नेगेटिभ लुक्स चाहिँ ऊ फर्केर अब उता जाने कि कता भाग्ने भन्ने भयो नि त। त्यो नेगेटिभ लुक्समा चाहिँ ठ्याक्कै सूर्यको त्यो परेको छ क्या, त्यो चाहिँ पश्चिमतिरबाट आउनुपर्छ क्या, त्यो चाहिँ त्यस्तै मिलाउनुपर्छ त्यसलाई, बुझ्नुभयो त सर? त्यो नेगेटिभ के अरे ठ्याक्कै क्या सनसेट सिन लेख्नु ल, रत्नेको रियाक्सनमा सनसेट सिन नेगेटिभ लुक्स लेख्नु न। के लाज लागे जस्तो लाग्यो त बोल्नलाई पनि।
किन क्यामेरा अगाडि सबैलाई त्यस्तै हुन्छ?
पहिलोपटक हो तिमी। हामी चाहिँ यो रमणीय स्थल बुढा नीलकण्ठको टपमा दुईवटा बुढाहरू नीलकण्ठबाट केही कण्ठ गरेर बसेर भटमास देखिँदैन, त्यो खस्छ। आफैमा एउटा क्यारेक्टर छैन कान्छो, देखाउन सफल भयो क्या।
आइडिया।
खसेर फेरि बटकौँला र योमा झुक्किन्छ नि, बाख्राले पनि त्यसो बटकौँला दिइरहेछ कि, अनि भटमासको गेरा भनेर बटकौँला खाइन्छ फेरि
त्यो खाँदै गर्दा हामीले सम्झिनै पर्ने नाम सस्मित पुनमगर, उहाँको यो यसमा एकदम ध्यान छ धेरै।
एकदमै।
उहाँ इन्डस्ट्रीको एकदम बिजी मान्छे हो। हामीसँग आज त्यस कारण हुनुहुन्न हो।
त्यही भएर उहाँको हामीले जे कुरा काटे पनि हुन्छ, किनकि उहाँले यो भिडियो हेर्न पनि समय पाउनुहुन्न।
त्यो दुःख हो।
एकदम इन्डस्ट्रीको बिजी भएपछि त अब कसले हेर्छ होला भन्ने कुरा भयो नि त।
प्रायः चाहिँ स्कुटरमा चाहिँ यतिको यो भटमास चाहिँ चाहिन्छ। यो जस्तो इनर्जेटिक चिज पानी पर्ला जस्तो गर्छ त पारी भाइ।
यो चाहिँ एकदम प्रोटिनको एकदमै स्रोत के भटमास भनेको चाहिँ। काँचो चाहिँ खानु न फेरि पचाउनै सक्दैन मान्छेले, एउटा काँचो खायो भने पनि त्यसले मान्छेलाई पचाउनै सक्दैन, धेरै डेन्जर हुन्छ यो चाहिँ। समथिङ 1 किलो चिकनको मासुबाट पाइने र एउटा काँचो भट्टको हो कि कतिको पावर बराबर हुन्छ अरे क्या, त्यति पावरफुल हुन्छ त्यो।
एउटा गेडाको
अनि
भएन होला,
काँचोको चाहिँ हो कि बुढा, पकाएपछि त केही मर्छ नै, त्यो मरेर त त्यो पचाउन सजिलो भयो होला होइन। काँचो पचाउनै सकिन्छ, काँचो मासु पचाइन्छ हो कि नै, तर काँचो भटमास पचाउन सकिन्न क्या। आफू सोच्नु कति पावरफुल रहेछ भन्ने कुरा,
कसले भने?
विज्ञानले नै प्रमाणित गरेको कुरा।
बाजेसम्म म पचाइदिन्छु।
अनि मकै भटमास भनेको चाहिँ हाम्रो अर्ग्यानिक खाजाहरू।
एउटा होइन, म करिब करिब गेडा गर्दाखेरि कसरी एक दाना होइन, म 100 दाना बाजी सार्छु कोसिस गर्छु।
अब मकै भनेको चाहिँ कस्तो भने काँचो खान मिल्छ होइन, मकैले चाहिँ केही पनि असर गर्दैन क्या। मकैको पिठो पनि यत्तिकै नपकाएर खान मिल्छ, तर गहुँको पिठो होइन, काँचा गहुँहरू चाहिँ खान मिल्दैन क्या, काँचो भयो भने त्यसले चाहिँ पचाउन सक्दैन। यो चाहिँ मेरो फुड भलग जस्तो भइरहेछ, आनी खाने होइन, खाएको कुरा देखाउने, जनतालाई लोभ्याउने, त्यही त छ नि।
झन्डा बलबहादुर पाैडेललाई देखाउनु भ्यायो, हेर्ने बलबहादुर पाैडेलले त हो नि धेरै।
आइडी त्यही पनि बिग्रिसक्यो।
बिग्रियो र
अनि बिहान तपाईँको पठाउ भलग वाच भएन, ए नाम लिनु पर्ने थिएन होला, जस तपाईँको च्यानल वाच भएन,
छाडा कुरा नगर्नुहोस् है, त्यहाँ छाडा गाली आउँदा
त्यति भन्दैमा कसैले हेरिदियो भने नि हो नि फेरि।
के थाहा।
कि त्यसको लागि त यो पनि मिलन पुग्नुपर्छ होला कि, एक एक शब्दहरूको भ्यालु हुन्छ त्यसो त है। के बोलेको थियो, कहाँ मिस्टेक गरेको थियो, सस्मिनले पनि भेट्न सक्छ त्यसपछि त, जति बिजी भयो भने के लागेर। ए खाजा भयो नि, खाजा खाने छुट्टी भयो नि, गाउँतिरको याद आइरहेछ।
न घट्ट पेसाइ न चट्टी पेसाइ भन्थ्यो अरे त कुरा छ कि छैन त्यो तपाईँकोतिर यो उखान?
हो र?
मकैको घोगा खानेहरू त्यो पनि छिपेका छन्। यो हामीले कति बेला खान्थ्यौँ भने परीक्षा दिने होली बेला खान्थ्यौँ कि। यो यतातिरको सल्लाहमा खै के भयो, हामीहरूको यतातिर सल्लाहका चाहिँ भर्खर फुल्छन्। तपाईँलाई थाहा छ कि नै?
के छ?
यो हेर्नु न, योहरू खान मिल्छ कि यो दुधे हुन्छ नि जब यसको यो एक एक दाना यो छ नि जुन, कसरी देखाउँ म तपाईँलाई,
मिल्छ यो?
यो काँचो हुँदाखेरि यसको दुध आउँछ क्या। हामी चाहिँ यो दार्दै हिँड्नेबाट यो के यो जस्तै यो सुक्यो नि त, यो कलिलोमा चाहिँ यसो यो त पुरै यसको ठ्याक्कै दुध आउने हो कि यसबाट, त्यो खान्थ्यौँ हामीले।
मिठो मिठो हुन्थ्यो।
स्वादिलो नि एकदमै टेस्टी।
खाऊ बिना स्वादे
त्यो खाएर हुर्केको ज्यान हो,
कडा छ नि त
कडा छ। ए बटकौँलासँग झुकिन्छ भने यही है, श्याम भट्ट जस्तो छ क्या।
है, सेम भटमास जस्तो।
अब हामी भट्ट भट्ट भन्छौँ, भटमास पनि भन्छ होला मिलाएर भन्दाखेरि। कालो भटमास, सेतो पनि हुन्छ। यो चाहिँ रुकुमबाट पार्सल भएको हो। रुकुमको भटमास काठमाडौँका बुढा नीलकण्ठमा खाँदै गरेको तथ्य फेला परेको छ।
म चाहिँ
यो एउटा ऐतिहासिक काम भएको छ।
अरे तिमी त्यो हिजो बाइकमा आयो होइन, त्यो मान्छे कहाँ बस्छ र?
यतै बाँसबारीतिर हो।
ए हो, त्यसै आमा रहेछ म त के झन्डै एउटा डायलग दिइसकेको छ कि भला उहाँले पनि हेर्नुहुन्छ यो।
हेर्नुहुन्छ नि त,
ओहो,
यही मार्फत सरी भन्नु न,
तर ढुवाएर कान्छो झुक्दैन, सिचुएसन र परिस्थितिले झुकाउँछ। अघि बैठक
ससुरालीसँग मात्रै ढुङ्गेर जान्छ ढुङ्ने भनेको।
हो देख्यो होला नि तिमीले पनि ससुरालीसँग कति धेरै लगाव रहेछ भन्ने कुरा। र नि के र बोलिरहेको थिएन, माइतीको अगाडि यस्तो हुन्छ हुन्छ भनिरहेको थियो नि
यहाँबाट चाहिँ बुढा नीलकण्ठका त्यो घरहरू है, हाउसिङहरू, अपार्टमेन्टहरू,
बुढा बुढा घरहरू
कलरै कलरफुल घरहरू देखिन्छन्। कङ्क्रिटै कङ्क्रिट देखिसक्यो काठमाडौँ सहर। त्योभन्दा माथि के सानसाना बुट्यानहरू, जङ्गलहरू छ। यही हेरेर मन बुझाउने बाटो भएको छ। अब यहाँ पनि केही समयपछि प्लटिङ हुने होला। यस्तै छ देशको हालत। अब
गरिसकेको छ नि, यो पलटिङै हो यो सायद यो यताको
यो गरेकै प्लटिङ हो। म चाहिँ यो बान्नु लागेको यो जुन देख्छ नि यो वाल लागेको यो पर्खाल, यो देख्दाखेरि यो कुनै समयमा यहाँ मान्छे बसोबास थियो क्या। अब त्यो मान्छेहरू बस्थे त्यहाँ होइन, यो जङ्गलहरू थिएन, पछि उम्रिया हो क्या। अनि त्यो ढुङ्गा लगाएको छ त्यहाँ पर्खाल, त्यो घरहरू भत्किएको त्यो छ नि यो अवशेषहरू, त्यो बाँकी भग्नावशेषहरू क्या। छोडेको मान्छेले तलतिर गएको, फेरि माथितिर आउँदैछ। यो चाहिँ बढ्ने क्रममै छ। यहाँ कोही मान्छे आएको भए, यहाँ बाख्रा गोला कोही आएको भए यसो सोध्नुहुन्थ्यो यहाँ आनाको कति छ भनेर, 20-25 लाख छ भन्छ। अब
मात्रै। म त बुढा नीलकण्ठ एरिया हो,
आनाको त हो, रोपनीमा त 16 आना आउँदो रहेछ त। अरब छ भने मात्रै सपना देख्नुपर्ने रहेछ। यो महँगी त्यस्तै छ।
महँगै ठाउँमा बस्न पाएको छौँ भने भाग्यको कुरा हो।
बस्न पाएको छौँ, जस्ट बस्न पाएको छौँ, सुत्न त्यहीँ खाना त्यहीँ घर बनाउन चाहिँ पाएको छैन, बस्न चाहिँ पाएको छौँ।
होइन, मैले हक्दिनँ पनि, भाग्यको कुरा हो नि त त्यस्तो। अरबौँको ठाउँमा आएर हग्न पाउनु राम्रो कुरा होइन।
अच्छा, चोइलोको पनि कति पर्छ, अलिकति माटोको एक टुक्रालाई पनि कति पर्छ। जमिन मेरो भन्ने कहाँबाट सुरु भयो होला है? जमिन त नत्र यो साझा होइन, जहाँ बस्यो भने
हो, विदेशतिर प्रायः त्यस्तै हुन्छ अरे,
जमिनको रुपियाँ नपर्ने, घर बनाएको चाहिँ पर्ने।
जमिन सरकारकै हुन्छ अरे सबै,
जस अब तपाईँ काठमाडौँ घर बनाउन सोच्नु भयो भने तपाईँलाई जमिन चाहिन्छ नि त होइन? उनीहरूलाई जमिन चाहिएन, जमिनको केही एक रुपियाँ खर्च परेन त्यसो भए।
बासिन्दा हुनु पऱ्यो। घर किन्छु भनेपछि घर हालेको, नत्र जमिन चाहिँ उपलब्ध गराउँछ कि जस्तो कुरा गरे सुन्थेँ मैले। कुन कुन देशमा थाहा भएन, सबैमा हो कि सबैमा त होइन
अब अहिलेको अब विकृतिको रूपमा भनौँ या के भनौँ, एकदमै मान्छेहरू चाउचाउको लत लागेर है, चाउचाउ मात्रै खान्छन् खाजामा, खाजामा खाजै खानुपर्छ क्या, हो कि नै?
भएसम्म।
भएसम्म खाजामा खाजै खाने हो कि खाजा भनेर चाउचाउ खाने होइन क्या, बिस्कुट हो कि नै?
व्यापारीको हिसाबले त त्यो खाइदिएपछि राम्रो त होला, तर स्वास्थ्यको हिसाबले यता आफ्नो आफ्नो आर्थिक हिसाबले पनि घरमै फलेको मकै र भट्टमास भुटेर मिसाएर अथवा गहुँको खाजा भयो, खाजाको रूपमा खाजा खायो भने पोसिलो पनि भयो, बासी सडेको गलेको पनि भएन है, चिल्लो पिरो पनि भएन, केही असरै गरेन।
हो।
चटपटे, पानीपुरी, चाउचाउ, बिस्कुट, दालमोट, भुजा, मान्छेले त सजिलो लागि त्यो खान्छन्, हामी पनि मान्छे रहेछौँ त्यो खान्छौँ कहिलेकाहीँ। हामीलाई पनि कहिलेकाहीँ मान्छे हुन मन लाग्छ, त्यही भएर हामी त्यस्तो खान्छौँ। हामी प्रायः जसो त भटमास नै खान्छौँ खानालाई, तर कहिलेकाहीँ फेरि मान्छे हुन मन लाग्छ। मान्छेले त फेरि जङ्क फुड खान्छन्, चाउचाउ बिस्कुट खान्छन्, पानी चटपुरी पानी के के खान्छन्। हामीलाई पनि त्यो खान मन लाग्छ, कहिलेकाहीँ मान्छे हुन मन लाग्छ।
नत्र हामी के छौँ त?
अब दिनको 50 रुपियाँ भनौँ न, करेन्ट चाउचाउ खाने भने 50 रुपियाँ पर्छ होला एउटा चाउचाउको। त्यसमा प्रयोग गरेको रसायनहरू, त्यसमा प्रयोग गरेको त्यो चाउचाउमा प्रयोग गरेको रसायन केमिकलहरू, मेन नुनमा, घिउमा, त्यो पिरोमा त्यसले कति असर गर्छ। पैसा पनि अब दिनका 50 दरले पनि एक महिनामा नास्तै के खाने भने 1500को त चाउचाउ मात्रै खाइँदो रहेछ। फेरि एउटा चाउचाउले मात्रै फेरि नपुग्ला खाजा।
पुग्छ एउटा मान्छेलाई त।
1500को एक महिनामा जङ्क फुड खानुभन्दा बरु 1 रुपियाँ खर्च नगरेर आफ्नै मकै, आफ्नै बारीको भटमास भुटेर खायो भने के होला?
राम्रै होला। ग्वाला आएको याद आएन?
मलाई त्यस्तो अनुभव चाहिँ छैन फेरि,
ग्वाला आएन?
हाम्रो बाख्रा थिएन।
बाख्रा थिएनन्? जङ्गलमा बस्ने मान्छे बाख्रा थिएनन्?
त्यही त म कहिले काहीँ कुरो उठाउँछु त, त्यही त कि कस्तोमा बस्यो के गरिरह्यो क्या त्यही त, न लेखेको भयो न गाह्रोको भयो क्या।
किन बाख्राहरू पालेन खास?
थिएन, जस्तो छिमेकीको त थियो फेरि।
किन पालेन खास? के रहेछ कारण?
ठ्याक्कै डिजाइन भन्नुपर्दा खै त्यो पहिलेबाट अब एउटा भुसो पाल्दै आएको, एउटा दुइटा भुसा, भुसा त बरु पहिला त धेरै थियो है, 3-4वटा पनि थियो कुनै बेला त, दुइटा बल्ल चाहियो नै। त्यो मान्छे हेर्न नभ्याउने भएर पनि एउटा त सामान नपुग्ने भएर क्या, एउटा दुइटा पाल्यो कति बेला मरिहाल्ने, सामान नपुग्ने होइन, नमोटाउने। कि त त्यसलाई प्रोफेसनल रूपमा 20-25वटा पाल्न थालेपछि त्यसलाई अब सबैलाई हेर्ने हुन्छ होइन। एउटालाई त बान्या बानी गर्ने, बाँधेर घाँस उराउने त अब एउटाको लागि चराउने कुरा भएन नि त। त्यसरी चाहिँ फर्स्ट आएनन् क्या, फर्स्ट आउनुपर्ने रहेछ क्या फर्स्ट।
तल माथि भन्नाले 6 महिना तल 6 महिना माथि गर्थ्यो र?
हामीले होइन नि, हामी त 8-9 महिना 10 महिना जति नै माथि हो कहिले काहीँ चाहिँ, 2 महिना त जस्ट 2 महिना तल
माथिको गाई बस्ती के तल लैजाने?
लैजाने त
कति घन्टा लाग्थ्यो?
लानलाई दिनभरि लाग्थ्यो एक दिन।
भनेपछि त धेरै टाढा रहेछ नि त।
खासै टाढो होइन तर त्यो दिन लाग्ने खास टनक्कै हिँड्ने भने त 2 घन्टा बाटो हो क्या, हिँड्यो हिँड्ने हिँड्ने गऱ्यो भने चाहिँ
भैँसी लिनु त साह्रै गाह्रो हुन्थेन
निकै गाह्रो नि। गोठ सार्ने भने मलाई त्यो यस्तो हुन्थ्यो कि वर्षको त्यो 2 दिन चाहिँ लास्टै अप्ठ्यारो हुन्थ्यो नि, निकै सामान पनि बोक्नुपर्ने बेटा।
ल्याउनु।
त्यो अनुभव चाहिँ नमिठो अनुभव छ त्यो चाहिँ।
अहिले पनि त्यस्तै गर्छन्? अहिले पनि त्यस्तै गर्छन्?
अहिले अलिकति सजिलो चाहिँ भएको छ।
के छ?
पहिला यति धेरै बोक्नु पर्थ्यो कि सामान, यति धेरै सामान बोक्नु पर्थ्यो कि हुन्छ नि, यति चलाउनै नसक्ने सामान बोक्नु पर्थ्यो क्या पहिला, उठ्नै गाह्रो, अर्काले उठाइदिएर बोक्नु पर्थ्यो, त्यो बोक्नु पर्थ्यो भने अहिले त्यस्तो गर्नु पर्दैन। अहिले धेरै जसो खानेकुरा यताउता तलमाथि सामान रूपले राखेका हुन्छौँ, त्यो भएर तल जाँदाखेरि पनि ठिकै ठिकै हल्कै सामान जस्तै केही ओर्ने छैन अलिअलि होइन हुन्छ नि, भाँडाकुँडा थोरै भए पनि पुग्छ। पहिला त त्यो अल उचाउने क्या सबै, त्यो सबै हुन्छ नि के के त
जाँदाखेरि भन्दा आउँदाखेरि साह्रै गाह्रो हुन्थ्यो।
के त्यो त त्यो बोकेको त्यो पीडा त्यो है, यो हुन्छ नि घाँटी जुन निधार यो यसरी यो मुन्टो बाङ्गिएर पछि पुग्दासम्म त
सजिलो
अँ बाँकी सक्छ बेटा।
होइन। मेरो त एउटा खुट्टै हिँडेन छ भन्थेँ म भनेर मैले हाँसेछन् अझै यस्तो सम्झेर। मलाई बाङ्गो बिटो बनाइदिएर रहेछन् थाहा भएन बच्चा बेला हो। अनि बाङ्गो भएछ एउटा खुट्टालाई मात्रै भार परेछ क्या। घर आएछु, अप्ठ्यारो भयो कि तँलाई के भनेछ, मेरो त एउटा खुट्टै हिँडेन भनेको छु कि मैले। एउटा खुट्टा नहिँड्ने कसरी आएछ त, एउटा खुट्टाले आएन होला भनेर सबैले हाँस्नु लागेछ अहिलेसम्म पनि।
त्यो कमेडी भएको छ पछिसम्म।
म त एउटा खुट्टै हिँडेन भन्थ्यो भने त हाँस्छन् अहिले।
तर त्यो रिस उठ्यो भने त्यो कुरा सम्झ्यो भने झन् रिस उठ्छ नि। यदि नर्मल छ भने त त्यो कुरा उठाउँदाखेरि एकदम हाँस उठ्छ होइन, त्यो रिस उठेर भनिदिनु भयो झन् रिस उठ्छ।
हाम्रो गाउँमा गाउँ
खाएको खाइछु क्या, निन्दैन। कर्याम कर्याम अर्को अर्को कर्याम कर्याम। हामी यस्तो पनि खेल्थ्यौँ, माथि फाल्ने, यसो यसो फाल्ने, यसो खाने। कोही बेला सक्सेस भइन्छ भइन्न होइन, अहिले बस्या पनि छु उभिएर।
बैठकको त्यहाँनिर चाहिँ मुख्य पेसाको रूपमा चाहिँ के भन्न मिल्छ
मेरो कि परिवारको
गाउँको क्या के चाहिँ उत्पादन हुन्छ त्यहाँनिर?
मुख्य पेसा भनेकै त्यो कृषि हो क्या, पशुपालन पनि हो हुन चाहिँ,
जस्तो फलफुलहरू, स्याउहरू।
त्यो चाहिँ छैन यार।
तिम्रो ठाउँ कुन चाहिँ ठ्याक्कै?
हाम्रो बाफीकोट पिपल
बाफीकोट भनेको कतापट्टि पऱ्यो, कहाँबाट जानु पऱ्यो?
स्याहारपुताल
स्याहारपुतालबाट? ए बाफीकोट त स्याहारपुताल, स्याहारपुताल भन्दा कता?
कता स्याहारपुताल पुगेको खै काम छ?
पुग्यो हो।
स्याहारपुताल हेरेको छ?
म स्याहारपुताल किन हो, माछै खायो नि त्यहाँको
डेन्जर छ है त त्यो ताल, कि तपाईँलाई लागेन त्यस्तो डेन्जर?
डेन्जर छ,
त्यो कस्तो हेर्दाखेरि आँगै सिरिङ हुन्छ क्या, बिहालाई केही छैन भन्ने जस्तो फिल हुन्छ क्या।
सर्लगै छ क्या होइन?
म धेरैवटा तालमा गएँ, रुकुमकोटको त्यो कमल ताल त्यस्तो छैन, नर्मल लाग्छ होइन। मलाई त त्यो स्याहारपुताल त आँगै सिरिङ सिरिङ गर्छ भने त्यो भाँसिया लागि पनि डर लाग्छ क्या त्यो बस्दाखेरि पनि। त्यो एकदम डेन्जर क्या, तान लागि त्यो बाहिरबाट पनि तान लाग्यो भन्ने जस्तो क्या, त्यो फिल भएन तपाईँलाई? मलाई त हेऱ्यौँ हेऱ्यौँ मन गर्थ्यो, म त थाम्नै सकिन्थेँ। सुरु सुरुमा त्यो निलो देखेर त्यसो डर लाग्छ क्या त्यो चाहिँ। त्यहाँ कुरा सुने नि त, अनि फेरि त्यो भूत छ के के छ तान्छ भन्ने कुरा पनि सुने नि त, एकदम नि त्यो त डेन्जर भूतहरू छ क्या त्यहाँ छ अरे क्या।
भन्छ नि त्यो पनि। माछा चाहिँ जरो माछा मार्ने चाहिँ त्यहाँ पैसा तिर्नुपर्ने रहेछ होइन,
के छ त्यो चाहिँ मलाई थाहा छैन।
पालन गर्ने रहेछ, पैसा तिर्ने।
भने स्याहारपुतालको माछा खाए मान्छे भयो, ए त्यही भएर त हिस्टो रहेछ त।
एउटा मासु आधी किलो कति 8जना 7जना खाऊ कति पऱ्यो त्यो एउटा आधी किलो मासु, एउटा पिस होला, एउटा डेढवटा पिस।
खाएको कति पऱ्यो पिस त त्यति पऱ्यो, पैसा चाहिँ
पैसा त म खलासी गर्न गएँ अरूले तिरे, गाडीमा खलासी गरेर गएको हो नि त म।
माछा फेरि महँगै हुन्छ। त्यो बिहा सबै नखुलाउनु, त्यो मुख्य मुख्य कुरा भन्नु न।
किन ब्याग खलासी मेरो प्रति त गर्व छ नि, खलासी थिएन त यहाँ आएँ, नभए भए त म कहाँ हुन्थेँ नि।
अनि पानी पर्छ जस्तो गर्छ सर, अब त निस्किनु पर्ला जस्तो खाजा खाजा खाइयो, पानी सानी खाइयो, के छ र कामै छैन।
ऊ छ नि त्यो तालबाट कता क्या तिम्रो घर?
तालबाट पूर्व।
तिमी पाैडेल हो होइन? त्यही एरियाको केटी भएपछि उषा पाैडेल भन्ने चिन्नु पर्ने तिमीले।
कहाँबाट बिहा गरे?
उषा पाैडेल भन्ने केटी त्यही स्याहारपुतालको आसपासकै हो।
स्याहारपुतालमा पौडेलै छैनन् बुढा।
तालको जे होस् नजिक नजिकै त्यतैतिर पापीकोटमै पर्छ त्यो। त्यो बिहा भयो अस्ति मात्रै
कहाँ कुन ठाउँ?
कताको केटोसँग चिन्दैन तिमी? उषा पाैडेल भन्ने नामको कोही केटी छैन तिम्रो भाइ सन्तान हो?
उषा पाैडेल, त्यसको घर जन्मघर भन्नु न।
जन्मघर त्यतै हो, मामा घर हो खलङ्गातिर हो
खलङ्ग कि भान्जी, मुसीकोटै भान्जी उषा पाैडेल।
पाैडेल।
ठ्याक्कै आएन त्यहाँ। हामीसँगै चार नखाने पनि त हुन सक्छौँ नि।
नहुन सक्छ तर त्यतै के हो भनेर त्यतै कता हो।
पिपल के हो कि नै? त्यति कथा त कहाँ के कहाँ बुढा। ठ्याक्कै गाउँ भनेपछि त्यो बरु पत्ता लाग्न सक्छ। उषा पौडेलमा चाहिँ यसो आएन यहाँ आउँछ।
देखाउँ फेसबुकतिर हुनसक्छ कतै हेरौँ।
फोटो छ कि किन हेर्छस् ए मुला? बाख्रालाई गाली गरेको मैले। तपाईँले चिन्छ कि नै?
कहिले
कति बज्यो? 14:19 भनेपछि 2 बजेर 20 मिनट गयो, 19 मिनट गयो। पानी पर्ला जस्तो गऱ्यो ल्याउ।
यो
यो हो उसको फोटो, त्यही हो। मेट्रोल फोटोमा को को छन्? माथि भन्दा माथि, तल भन्दा पनि
म्युचुअल फ्रेन्ड त तिम्रोबाट हेरे पो चिन्ने लाग्यो, मेरोबाट हेर्न कहाँबाट चिनिन्छ? मेरो त कोही छैन। 15 म्युचुअल देखेको छ। तिनीहरू त मैले सँगसँगै पढ्ने केटी हो, हाम्रो मेरो साथीहरू होला।
चिनेन यार।
फोटो हेर्नु
ब्याकग्राउन्ड कसको फोटो छ त? श्रीमान श्रीमतीको?
शेरमा को केटो
क्लिक गर्नु त त्यो ब्याकग्राउन्डलाई, विशेष मान्छे हुन्छ नि त ब्याकग्राउन्डमा त। को रहेछ यो?
देखाएको
त्यसको कि बाउ दाइ केही अथवा कि पोइ नै हुने हो क्या? उषा पाैडेलले thank you uncle भनेर रहेछ, अङ्कल रहेछ यसको।
कसरी अङ्कल हुन्छ?
के लेखेको छ त्यहाँ? उषा पाैडेलले नै आफैले thank you uncle भने क्या?
कसलाई भने? यहाँ माथि कमेन्ट गरेर भने होइन,
कमेन्टको त रिप्लाई हुन्छ होला नि त।
उसको स्टोरीमा अर्काले राखिदिएपछि thank you कसले भन्छ? कस्तो कुरा गर्छ हाउ गर्न।
छोरीलाई पो thank you भन्नुपर्ने र होइन र?
तर यो केटासँग बिहा गरेको छैन, अर्को केटासँग बिहा गरेको छ। यो केटो चाहिँ अर्को रहेछ, यो पुरानो आइडी हो।
नयाँ आइडी चाहिँ हेरौँ न त।
के नाम छ मलाई थाहा भएन। यो हो खासमा
खै त यता अलिक जुम गर्नु त त्यसलाई। अँ चिनेन यार।
फेरि त्यतै हो।
तपाईँले पनि त्यतैतिर ससुराली मनाउनु मन लाग्यो क्या
मेरो अलि लक पनि परेको थियो खास।
योसँग?
म तुलसीपुर बस्थेँ त्यति बेला, कस्तो बबाल लाग्यो मलाई। ए हामी उसमै रहेछ, उषा पाैडेल आइरहेको छ, भिडियो भाइरल होला है तिम्रो। अनि
ल न भइदिँदा हुन्थ्यो, भइदिए त हुन्थ्यो।
होइन अहिले बिहा गरेको नि, मैले कुरा गर्दाखेरि उको पनि बोयफ्रेन्ड रहेछ होइन,
अँ तपाईँको पनि गर्लफ्रेन्ड थियो, त्यही थियो।
मेरो थिएन। त्यसै उमेर त्यो पछि थाहा पायौँ, मैले वास्ता गर्न छोडिदिएँ।
यो चाहिँ भुस फाले पनि हुन्छ, नफाले फालेर खाँदा राम्रो है फेरि।
अनि तिमीले पिपल भनेपछि चाहिँ त्यतै केटी हो भन्ने त थाहा थियो मलाई, तिम्रो घर कता भन्ने मलाई ठ्याक्कै थाहा नै।
मेरो पिपल हो क्या,
ए
पिपल कुनाखेत केही भन्यो होला त्यसले, पिपलको पनि भलाचौर भन्यो होला, भाटी त भनेन।
पिपल भनेको त तिम्रो फेदीमै होइन र, माथि डाँडा।
पिपल त हाइजेस्ट छ नि त पुरा ठुलो छ क्या। भाटी भनेको चाहिँ लेक हो, पिपल भनेको त यता पुरै सापेको गाविस, पिपल पोखरा भन्ने चाहिँ बाँफीकोट भन्ने गाविस। अनि पिपलको पनि कुनाखेत लागिम पाैडेल पाइने भनेको फेरि स्यार्पु पाइन्नन्, बाँफीकोट पनि पाइन्नन्, मगमा पनि पाइन्नन्, कहीँ पाइन्नन्। कि खलङ्गातिर पाइन्छन् अलिअलि, कि पाैडेल पाइने भने तल त्यो स्यार्पु तालको तल त्यो बिराले बोल्छ नि, त्यो धपे कि भाग्ले, भाग्ले भन्छ त्यहाँ, भाग्ले पाइन्छन्। कि स्यालापाखाको धपेमा पाइन्छन् अलिअलि घर, कि भलाचौर त्यहाँ कुनाखेत जिपु, त्यसपछि भाटी, त्यति ठाउँ मात्रै पाइन्छन् पाैडेल। भलाचौर त झन् पौडेलै पौडेलको गाउँ हो, त्यहाँ पौडेलका मात्रै घर छन्, त्यो पुरै गाउँै पौडेलको।
खड्का कतिको छ? खड्का
खड्का पनि छन्, तर भलाचौरमा चाहिँ एज भलाचौर क्या, त्यो चाहिँ पौडेलै पौडेलको गाउँ।
एउटी ललिता खड्का भन्ने चिन्छ?
त्यसको कहाँ त्यही त भन्नु न अब, फोटो छ कि नै?
त्यतै हो छैन,
त्यतै त हो, त्यतै भन्नुहुन्छ एउटा त्यो जिल्लामा हो कि अथवा गाविस त्यही पिपलमा हो?
त्यही एरिया हो, स्याहारपुकै आसपासको एरिया हो।
स्यार्पुको लागि त म चिन्दैन, स्यार्पुसँग मेरो त्यति कनेक्सन छैन।
स्याहारपुबाट कति टाइम लाग्छ तिम्रो त्यहाँ जान?
पिपल जान हिँडेर कि बाइकमा?
बाइक गाडीमा हिँडेर
त्यही 1 घन्टा भनौँ न, स्यार्पोबाट अब तपाईँ उता जानु भने बाँफीकोट भयो है। अब यता निस्किनु भयो भने चाहिँ झिम्रो हुँदै त्यहाँ कोलचौर हुँदै।
तिम्रो पिपलतिर हो गराइला भलक्चाको भन्दा कता किन?
खुब थाहा पाए जस्तो गरेर सोध्यो, केही नै थाहा रहन्छ अनि फेरि गरेला भने तल होइन, त्यो नदी तलतिर भएको नि त।
ल सुन सुन न, पिपल भनेको खास चौरदारी आउने बाटोमा होइन, त्यहाँबाट कता हो त?
होइन क्या, पिपल भने स्यार्पोताल पुग्नु भयो नि, त्यो स्यार्पोताल भने बाँफीकोट भयो, त्योभन्दा उताको एरिया चाहिँ पिपल हो क्या।
अँ बाटो उताको
उताको होइन है, कताको भन्दै हुनुहुन्छ तपाईँ? पूर्वको क्या, त्यहाँबाट त्यो अहिले के अरे त्यो पश्चिममा छ हामीदेखि, स्यार्पोताल पश्चिममा छ। अब स्यार्पोदेखि यताको भाग चाहिँ, अब हामीतिरको भाग चाहिँ
यहाँबाट स्यार्पोताल तिम्रो यहाँको भयो होइन, यहाँबाट स्यार्पोताल कता छ ल भन?
हाम्रोबाट पश्चिम तलतिर छ क्या,
यता
नै यतातिर क्या।
कता? यता तल? ए भने तिमी त्योभन्दा माथितिरको रहेछ होइन?
हो त्यतातिर हो।
ए त उल्टो रे भनेको
तपाईँ उल्टो बुझिरहनु भएको रहेछ हो पिपलको बारेमा।
बुझिआएको के छैन नि, गएकै छैन त्यहाँ कता हो कता के थाहा।
त्यता चाहिँ हो क्या। अब चाहिँ क्लियर हुनुभयो नि त कता हो भन्ने कुरा त।
त्यो उतातिर जङ्गल देखिन्छ नि, त्यसो स्यार्पोतालबाट उतातिर गाउँ देखिन्छ होइन, गाउँ छ एकदम, त्यो गाउँदेखि माथितिर होला क्या,
त्यो देखिँदै देखिँदैन त्यहाँबाट।
के देखिन्न?
हामीहरूको त देखिन्छ नि, त्यो देखिने गाउँ त निपाने गाउँ हो, त्यही माथितिरको गाउँ हो, त्यो पनि होइन क्या।
त्यही त
त्यो तेर्सै आउनुपर्छ कि बुढा। तल नदी छ कि छैन सानोभरि? तल नदी त भयो नि होइन, त्यो नदीबाट तलतिर गएपछि गराइला भयो, पूर्व यता माथितिरै आउनु पऱ्यो क्या, कुनाखेत पिपल।
थाहा पाइसक्यो। त्यो खोलै गएपछि चौरदारी जाने बाटो छ होइन।
तलतिर गएपछि त्यही चौरचारी उता सानोभेरी,
हामी चाहिँ आएको चाहिँ जनता त्यही सानो चौरदारीबाट हो, त्यही खलखलै डेन्जर थियो बाटो।
चौरचारी हुँदै। रुकुमकोट जानुभएको छैन है?
छैन
त्यसमा पिपलको मान्छेसँग त एट्याच हुनुहुन्छ अलिअलि,
मान्छेसँग छु, व्यक्ति छैन, छैन त्यहाँ व्यक्ति भन्दा
केटीसँग।
अब नखाउँला धेरै, मेरो लास्ट हो यो।
पोसिलो चिज धेरै खानु पनि हुन्न यार। मयूर पनि लास्ट है, घुमक्क गरिसक्यो यार अहिले त। आजको मौसम त्यही हो। अब आज 22 गते फागुनको, भस्मा खाँदै गफ चुट्दै आज बोली राम्रोसित स्पष्ट आएको छैन मेरो, किन
कहिले चाहिँ आउँछ तिम्रो बोली?
पानी खाँदै त्यो कति मिनट हामी त आधी घन्टा त खाजा खाने पनि त्यत्रो समय लाग्दो रहेछ। कोही मान्छे जस्तो फिल हुन्छ क्या त्यहाँ झन्डा
आधी घन्टा त भएछ, 2 घन्टा त भएको छैन भले।
अरू पनि जोड छ नि,
ए अँ
हाल्नुपर्ने होलापट्टि भएर कहिले हाल्नु होला।
फेरि हाँस्य कलाकार प्रवीण पुरी लेख्छ केटो जहाँ पनि।
अहिले चाहिँ हँसायो है,
हिजो त्यहाँनिर आयो पर्चा आयो,
मलाई चाहिँ हँसायो।
के छ तपाईँको लेख्यो भने हेऱ्यो, खै मैले के लेखाएको छ कि के थाहा भएन। हाँस्य कलाकार त लो माछाले हाँस्य कलाकार कसरी भयो म
कसले हेऱ्यो त्यो?
हँसिलो।
धन्न राम्रो मान्छेले हेरेर हिँड्छन्। ए सचमुच चाहिँ नराम्रो हो त्यसो भए। त्यो तपाईँहरू एउटै रोलमा बस्नुभएको थियो नि, त्यो सबै साथीहरू हो नि त खासमा, त्यो रोलमा बसेको टोटल साथीहरू हो क्या।
तिम्रो
त्यो अनि त्यो तपाईँहरूकै रोलको यतापट्टिको त्यो रोल भनेको त यस्तो कुर्सीको भयो, त्यो बाटो देख्नु अझ यताको भागको त्यो पनि सबै साथीहरू हो त्यो दुईवटा रोलको।
हो र त्यो केटी चाहिँ को हो त्यो चाहिँ नि? बैठकलाई चिनेको थियो भन्थ्यो त, तपाईँलाई चिने अरूलाई कसरी चिन्न भन्थ्यो?
त्यो पनि साथी नै हो।
तिमीले नै बोलाएको त्यसलाई? कहाँ सिकायो त्यसले?
त्यो त्यतै एक्टिङ स्टारमा भेटेको।
ए त्यो हो भने बैठकको थ्रुबाट पनि धेरै गएको थियो क्या हो हिजो?
10 जना जति त कमसेकम
ए त्यही त सिट पुगेन होला मान्छेलाई,
सिटै पुगेन र।
कहाँ नपुगेर हैरान छ नि माथि।
त्यो दुर्गा दिदीहरू गएको थियो साथी, तिनीहरूले सिट नपुगेर एउटा भाइलाई पठाइदिउँ भन्दै थिए। त्यस्तो थियो मान्छे।
अँ
आज त्यो एउटा कलाकारको 20 जना मान्छे आउँथ्यो अरे होइन, त्यसको चाहिँ 20 जना क्यान्सल भयो भन्दै थियो। त्यो 20 जना आएको भए के उभिँदो रहेछन्
उभिने विकल्पै थिएन।
त्यस्तो मान्छे आएर चाहिँ।
बिचरा दुइटा बुढाबुढी आएछन्, एउटा सिटमा बसेका छन्। एउटा त्यो सिट पनि कस्तो थियो भने एउटा मान्छे बसेको थियो, बाहिर गएको थियो होइन टोइलेट। दुइटा बुढाबुढी थियो, यहाँ अगाडि छ अरे, आऊ आऊ अगाडि भने, बल्ली बाम्या सर्दै गयो अगाडि अगाडि, उनीहरू अगाडि गयो। त्यो सिटको मान्छे टोइलेट गएको मान्छे आएर त्यहाँ बस्यो। उहाँ गएर चाहिँ उहाँ सिटै छैन। ल अब गर्ने के, कसलाई उठ भन्ने होइन। बिचरा बुढो सकिन तल गएको छ, फेरि सहीबाट माथि आउँछ।
घुम्दैमा गयो क्या पुरा जिन्दगी।
बुढा मान्छे पनि छन् त्यहाँनिर, सिट खोजिदिनलाई लागेका छन्। अब कसलाई उठ भन्ने हो त्यहाँ? सिटको लागि यत्रो युद्ध हुन्छ भनेका छौँ हामी।
हाँस्य कलाकारले सार्थकता पायो त्यसो भए। हँसायो त्यो वरपरकालाई। यो राख्यो है,
राख्यो,
कालो भट्ट भनेको थियौँ, यही हो।
अर्को दिन ठ्याक्कै भ्याउँछ अहिले।
अँ भट्टे मेरो ठुलै आँको रहेछ, जस टन्नै भुटिया रहेछ, सजिलो भयो, जस केही छैन। अर्ग्यानिक चिज खुवाउनु पर्छ है साथीहरू।
मेरो के रहेछ अरे, मेरो के रहेछ अरे,
कहिले कतिखेर भने मैले
ठुलै आँखो रहेछ अरे।
मेरो
के सानो छन् तिम्रो आँखा?
सानो छन् कि हेर्नु न, अलि यति हुनुपर्ने होइन, अलिकति यति यति चाहिँ हुनुपर्ने, यति चाहिँ हुनुपर्ने हो। यति छन् मेरो आँखा।
कसले भने? फुल होइन काँडा काँडै मनी रमाउला,
का दाजु स्वर सम्राट नारायण गोपालको लेभलको दिनुभयो त।
दुःख होइन टाढा टाढै भनी रमाउला,
दुःख होइन, टाढा टाढा भइदिनु मलाई के हो यो
जिन्दगीको गोरेटोमा तिमीसँगै।
छोरेटोमा,
खुलेको छैन कि आज भोइस खुलिरहेको छैन, नत्र म खतरा।
जिन्दगीको गोरेटोमा म तिम्रो छोरेटो भन्छ। अब
तिमीसँगै सँगै हुँला, जिन्दगीको गोरेटोमा तिमीसँगै सँगै हुँला।
मलाई चाहिँ लाज लाग्यो, म चाहिँ मुख छोपेँ है।
हामी यस्तै त हो नि हौ। ए मेरो नाम तिल्के, म छु चिल्के।
अँ
ल अब हामी सुरु गर्छौँ, यस्तो इन्टरटेनमेन्ट गरिहाल्छौँ।
ल
हामी बाथरुम सिङ्गर हो।
अँ
अस्ति एउटा केटीलाई गाउन त गाऊ भनेको होइन, होइन म त बाथरुम सिङ्गर हो
के हो नयाँ प्रतिभाको के उदयमान भयो कि के भयो त? नयाँ भुजरा जोग्ने के हो त?
भएन। नयाँ भजराजो छैन।
हामी कहाँ थियौँ? एक पार गरेर हामी दुईमा थियौँ होइन त?
अब दुई हामी स्टार्ट गरिसकेका छौँ। त्यो फाइनली लक भइसक्यो,
एक लक हो, सुन्छौँ कि सुन्दैनौँ?
एक लक।
अब दुईतिर गयौँ हामी। अब निस्किनै पर्ला जस्तो छ एकछिनमा है।
यसो पर्ला
गम्भीर भइसक्यो परिस्थिति। पानी ठुलो पर्न आवश्यक छ, किनकि अस्ति पऱ्यो कति कतिको कुरा हो यो, हामी बसेको थियौँ नि
पानी पऱ्यो पनि बाल छैन, घरै नजिकै छैन, हामी गएर बसिहाल्छौँ।
10-11 गतिको कुरा हो कि के हो नि, होइन नि 14 15 गते 16 गतिको कुरा हो। पानी थोरै पऱ्यो, केही धुरो त मऱ्यो।
हामी बसिहाल्दैन।
तर जति हामी 16 र 17 गते बसेको थियौँ, जति सोचेको थियो त्यति पानी पर्न सकेको छैन। एज अ धुलो मर्ने चाहिँ पऱ्यो, तर आवश्यक छ त्यति परेन, तर पनि परेको रहेनछ।
राति पऱ्यो कि
ठिकै पऱ्यो, नपऱ्यो भन्दा पऱ्यो, तर अझै पर्न आवश्यक छ क्या पानी त। तपाईँहरू के भन्नुहुन्छ यो विषयमा, पानी पर्न आवश्यक छ या छैन? तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
कसले हेर्छ र के भिडियो? भिडियो कसले हेर्छ र? मेरो शुभचिन्तक हेर्छन् भन न
हुन्छ नि मान्छेको अलिअलि कमाइहाल्ने यार एक दुईजना मान्छे त
अलिअलि। ए म त पैसा कमाइरहेको छ भने झसङ्गै भएको थिएँ।
कमाइ केही छैन भन्छ नि, तर कमाइ किन नहुनु, अलिअलि मान्छे कमाइया
है कमाउनु त राम्रो कुरा हो नि त।
गुमाउनु झनै राम्रो पनि हो आज। त्यही हो, बाई बाई भन्छौँ हामी अहिले।
2081 साल 11 महिना आज कति गते?
22।
22। Okay, scene take 1 take 9 scene 1।
Hi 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 hi, हुन्न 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 हुन्न, बडे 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 हुन्न बडे बडे क्यार दर्न बडे बडे भन्न छोड्छु यार बडे।
यताउति भनिसकेपछि तँलाई म चामल दिन सक्दिनँ, तेरा यस्ता भाका पनि धेरै पटक नागिसक्यो यताउति भनेर भनेपछि त्यसो नगर्नु साउजी, खुट्टा समात्नु, मेरो खुट्टा समात्न के हुन्छ तैँले भनेर नगर्नु साउजी, प्लिज साउजी यताउति हलाउन
तैँले गर्दा म बर्बाद भएको छु होइन, यताउता त्यसले जोड्ने पायो, त्यही गरौँ त ल।
होइन। यस्तो त्यसले त देखा डायलग त खतरा छ नि, जस्तो त्यसले के भन्न सक्छ भने जत्तिका तेरा साउजी छन् जतिको त मेरो साउजी भन्छस्, मेरो साउजी पनि त्यत्तिकै छन्।
त्यो खतरा खतरा छन्। त्यही त, त्यही भन्छ कि त्यसले।
यदि मेरो साउजीले त जस्तै खुट्टा ढोकिन, तेरा जस्तै खुट्टा समाइदिन, मलाई पनि त्यत्तिकै जेल्छ भने म पनि तँलाई दिन्थेँ, र मेरो साउजीले मान्दैन,
त्यही त, माफ गर्छन् भने म पनि गर्थेँ, हो त्यही भन्छ त्यसले। अनि अर्को इज्जतमा पनि तैँले जब यति त तिर्न सक्दैन, तेरो के इज्जत छ र यताउता त्यो पनि हान्छ उसले वचन होइन।
त्यो त दिइहाल्छ।
त्यो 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 कुराले चाहिँ उसलाई एकदम डरै लाग्छ कि समाजमा मेरो इज्जतै रहेनछ भन्ने है। के इज्जत छ त्यहाँ, तेरो के इज्जत जान बाँकी छ र अझै खुब इज्जतदार बन्छस् होइन, पल्टिन्छस्। त्यसो भए तिर्न त त्यो इज्जतकै माया लाग्छ भने होइन, पाहुना अगाडि बेइज्जत हुन्छ भने सम्झिन्छस् भने तिर्न त तिर्न पऱ्यो नि त त्यस्ताले त भन्छ क्या, त्यस्तरी वचन हान्छ उसलाई चाहिँ। हेर्नुहोस् है, कुरा त्यसरी सुरु हुँदैछ। कहानी सुरु गरौँ मैले कहाँबाट भने जस्तै रहेछ चाहिँ। Order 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 please.
कार्कीज्यूबाट मायाको चिनो सबै कलाकार महानुभावहरूलाई प्रदान हुँदैछ। सम्पूर्ण महानुभावहरू जोरदार तालीले उहाँहरूलाई स्वागत र सम्मान गरिराखौँ। उहाँहरूको सम्मानको लागि हामी ताली बजाउन नछोडौँ, ताली बजाइराखौँ। कलाकारहरूलाई फेरि पनि एकपटक जोरदार तालीले हार्दिक सम्मान गरौँ र यस्तै यस्तै प्रस्तुति र सहयोग हाम्रो विद्यालयको लागि आउने दिनहरूमा पनि रहन्छ भन्ने हामीले आशा र अपेक्षा राखेका छौँ। अब हामीसँग अत्यन्तै संक्षिप्त समय छ। अब हामी कति पनि ढिला नगरी अर्को कार्यक्रमलाई जोड्न चाहन्छौँ। अबको पालामा अहिले धेरै महत्वाकांक्षा जस्तै पलाइसकेको छ। म त्यसैले शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनुका लागि म हाम्रो कार्यक्रमका विशेष अतिथि प्याप्सन काठमाडौँ महानगरपालिकाका गगन सिंह अयर सरलाई म स्टेजमा आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु र आदरणीय सरलाई म यो माइक्रोफोन पनि हस्तान्तरण गर्न चाहन्छु।
यस अभिभावक दिवसका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि वडा अध्यक्ष, बौद्धिक नेतृत्व नेता दलबहादुर कार्कीज्यू, जिल्ला प्याप्सनका पदाधिकारीज्यूहरू, महानगरका प्रतिनिधिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई एकमुष्ट महानगर प्याप्सनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
हाम्रो यही मञ्च हो के हो सर? मञ्च यही हो कि जस्तो लाग्यो।
नमन छ।
नमस्ते म्याडमजी।
वास्तवमा आज यो वेदरको कारणले प्राचार्यज्यूकै नै स्वास्थ्यमा गडबडी आएको छ। उहाँको स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले आफ्ना केही शब्द राख्ने अनुमति चाहे। दुईजना अभिभावकको आफ्नो धारणा सुन्न पाए। यो धारणाबाट मैले धेरै राख्नुपर्छ जस्तै लागेन। यतिको अभिभावकको उपस्थिति भएको ठाउँमा the स्प्याङ्गल बोर्डिङ आफै अभाग्यशाली भएको छ। मैले सम्पूर्ण अभिभावकज्यूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु तपाईँहरूको विचारका लागि।
म्याडमजी।
किनभने दुईटै अभिभावकको बोलीमा एउटै कुरा थियो, आमा बुवाको समय।
हजुर कहाँनिर आइपुग्नु?
आमा बिनाको घर शून्य हुन्छ र बुवा बिनाको जीवन शून्य हुन्छ भनेर मैले एउटा कोटेसन पढ्दै थिएँ।
सिटी सेन्टरकै अगाडि हो।
र त्यो शून्यता चाहिँ समयमा शून्यता हो।
उता माथि नै छ, चार तलामा जानु होइन,
जुन आमा बुवाले आफ्नो छोराछोरीको लागि समय दिन सक्नुहुन्न, त्यो बच्चा अलिकति जीवनमा अब्बल दर्जाको नबन्ने हो, विजेता नबन्ने हो, उपविजेता मात्रै बन्ने हो।
तर तल गएर बसिराख्नु हुन्छ, लिफ्ट चढेर फोर्थ
त्यस कारणले समय दिनुपर्छ भन्ने दुईटा अभिभावकको हैन आशा थियो र सन्देश थियो। The स्पेङ्गल बोर्डिङ भर्खरै झन्डै 2 करोड लगानीमा ठाउँ सरेको छ। यतिको आँट गर्ने एउटा स्थानान्तरण गर्नलाई कालिका स्थानबाट त्यो बर पिपलको ठाउँबाट तपाईँको यो मालपोत कार्यालयको नजिकै आउँदै गर्दा झन्डै 2 करोड लगानी भएको छ।
आमा देखाउ भएन है।
यो साहस गर्ने सम्पूर्ण संस्थापक ज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
ऊ बुवा
र अहिले रिसर्चले के जनाएको छ भने धेरै महँगो स्कुल, धेरै नाम चलेको स्कुल, धेरै विद्यार्थी भएको स्कुल भन्दा 200 देखि 300, धेरैमा धेरै 350 भएको स्कुल जहाँ चाहिँ प्रिन्सिपल डेडिकेटेड छ, त्यो स्कुलमा पढाउँदाखेरि बच्चाको भविष्य राम्रो बनेको भनेको 11-12 पछि doctor,
रिहर्सल चाहिँ कहिले रे? रिहर्सल कहिले रे?
20 गते
engineer, pilot, singer, musician के के बन्ने हो, त्यो बनेको रिजल्ट बढी आएकोले तपाईँ चाहिँ बच्चा स्कुलमा थोरै छ भनेर होइन काहीँ कतै मन नबरालिनु होला।
लगातार बढाइदिएर हजुरलाई
तपाईँको मन ढुक्क हुनुहोस्। अहिलेको रिसर्चले जनाएको सत्य त्यही हो। 200 देखि 250-300 भएको स्कुल जहाँ चाहिँ प्रिन्सिपल
प्री पास हो यो? प्री पास हो?
हामीलाई जति पनि साथी ल्याउन पायो कि डेसिक
रात दिन त्यही स्कुलमा लागेको छ, त्यो स्कुलको नतिजा माथि गएर बेस्ट देखिएको छ।
ए ओके, ल
चाहिन्छन् भने अरू 20-25 वटा माग्दा पनि भयो।
यसकारण ढुक्क भएर स्पेङ्गललाई माया गर्न पनि अनुरोध गरेँ।
हुन्छ।
अर्को राम्रो पक्ष छ, अर्को राम्रो पक्ष के छ भने सबैभन्दा कमजोरी अहिले सरकारी स्कुलको पनि हाम्रो पनि हालत के छ भने म्याथ टिचर पाइँदैन। म्याथ टिचर पाउँदै पाउँदैन। तपाईँको आज ल्यायो भोलि जान्छ, 3 महिना पढाउनुहुन्छ गुरुले, चौथो महिना कहाँ भिजा लाग्छ कि साइन्सबाट आएको हुन्छ होइन, कि म्याथै पढेर पनि कहीँ भिजा लगाइसकेको हुन्छ। म्याथ टिचर पाउन सबैभन्दा मुस्किल। म्याथ बिग्रेको विद्यार्थीको र म्याथ बिग्रेको विद्यालयको क्वालिटी अरूमा A+ ल्याए पनि त्यो पुरा गर्न सक्दैन। स्प्याङ्गलको सबभन्दा राम्रो गुण के छ भने म्याथबाटै डिग्री गरेको प्राचार्य हुनुहुन्छ धनप्रकाश सुब्बा सर।
हो, म्याथ बिग्रेको त्यस्तो हुन्छ।
त्यस कारणले यो स्कुल बेस्ट हो भन्छु म चाहिँ। र वडाध्यक्षज्यूले जुन सहयोग गर्नुभयो यो विद्यालयका लागि, महानगरको तर्फबाट उहाँलाई हार्दिक नमन र आभार प्रकट गर्न चाहन्छु। वडाध्यक्ष धेरै हुन्छन्, एउटा चुनावमा कति वडाध्यक्ष आउन सक्छन्, तर हामी विभिन्न तह र तब्कामा छलफल गर्दा दलबहादुर सरको कुरा गर्छौँ, धेरै औँलामा गनिने, एकजना बितिसक्नुभयो वडाध्यक्ष होइन, के
यो चाहिँ मेरो मोबाइल हो,
हजुरको यो
औँलामा गनिने वडाध्यक्षज्यूको मात्रै बाहिर चर्चा परिचर्चा भइरहेको छ।
यो चाहिँ रोहित दाईको हो। यो पछि एक दाईको पर्छ कि कोही बेला खै
त्यसमध्ये एक नम्बरमा चर्चा हुने जसले तपाईँको कागेश्वरी मनोहराको
नगरी।
घरमा केटाले युट्युबमा हाल्छ क्या।
नगरपालिका नगर प्रमुखको कुरा गर्छु म, उहाँले प्राइभेट स्कुल अहिले जति पनि यो देशलाई थामेको छ प्राइभेट स्कुलले गर्दा हो। यो नगरको सरकारी स्कुलको पनि सबै प्रोग्राम तपाईँ नै चलाउनुहोस्, आएर के के प्रोग्राम गर्ने, तर शिक्षा चाहिँ मेरो वडामा मेरो नगरमा राम्रो गर्नुपर्छ भनेर प्याप्सनलाई उहाँले खटाउनु भएको छ। यस कारणले जुन प्राइभेट सेक्टरलाई माया गर्ने भनेको वडाध्यक्ष कमै हुन्छन्, वास्तवमा त्यो नबुझेर हो। त्यही पाठ्यक्रम हो, त्यही किताब हो, हामी पनि त्यही राज्यका नागरिक हौँ होइन, फरक काहीँ पनि छैन। त्यो बाहिरी मान्छेले हावा गफ बनाइदिएको एउटै हो शिक्षा। यो त सबै काम गर्ने राज्यकै दायित्व थियो होला नि, किन हाम्रो स्प्याङ्गल बोर्डिङका साथीहरूले मात्रै गरे? हामी पनि उहाँकै भोटर हौँ, हामी पनि यही वडाका जनता हौँ, काहीँ न काहीँ यही नेपालसँगै जोडिएका छौँ, सबै एउटै हो। अहिले नेपालमा तपाईँको युरोपियन युनियनको प्रतिवेदन अनुसार वार्षिक 71 अर्ब निजी क्षेत्रले लगानी गरेको छ होइन। युएसले हरेक वर्ष 8000 अमेरिकन डलर पर हैन लगानी लाउँछ। हेर्नुहोस् त, अझै प्राइभेट स्कुलले झन्डै 47,000 बन्न जान्छ हरेक महिना, हरेक वर्ष, र त्यो लगानी प्राइभेट सेक्टरले 40,000 पुर्याएको छ। अझै 7,000 पर टाउकोमा लगानी लाउन बाँकी छ। र राज्यको कुरा गर्दा आज 18,000 पर विद्यार्थी मात्रै लगानी लागेको छ। अनि हामी जतिका युवा जमात चाहिँ यो नेपाललाई माया गर्ने साथीको जमातलाई वडा अध्यक्षज्यूले, प्रधानमन्त्रीज्यूले, मन्त्री बसेका होइन सम्पूर्ण साथीले माया नगरे देश कसरी बन्छ? देश बनाउने को? हामी हो। राज्य, राज्य भनेकै हामी हो नि त, जसले माया गर्छ। त्यसकारण मैले दलबहादुर सरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र जुन उहाँको माया ममता छ, उहाँ जस्तै वडाध्यक्षज्यूले हरेक वडामा माया गरिदियो भने बल्ल यो नेपालको मुहार फेरिन्छ। देश बिगार्ने हो भने शिक्षा बिगारिदिँदा हुन्छ भनेको छ होइन? कसले जिम्मा लिने? विद्यालयको जिम्मा। बिहान भक्तपुरमा चाहिँ धनसरको घर तपाईँलाई सबैलाई थाहा छ। धनसर बिहान 6:30 बजे म नउठ्दा, म अनामनगरवासी हो, म उठेको हुँदैन, धनसर चाहिँ स्पेङ्गल बोर्डिङमा पाइला टेकिसकेको हुनुहुन्छ। हेर्नु त, राति 8:30 बजे भक्तपुर यो चिसोमा जानुहुन्छ, सायद त्यही भएर चिसो लाग्यो होला। अनि यति खट्ने, यति जुट्ने, यसरी खट्ने रात दिन होइन, जम्मा एकजना छोरी बल्ल बल्ल अहिले पढ्दैछिन्, अनि म्याडम पनि स्कुलमै हुनुहुन्छ।
बल्ल बल्ल जन्माएको भन्नु
यस्तो तपाईँले वातावरण पाउनु भएको छ। अब तपाईँले एउटै काम गरिदिनुपर्छ, अभिभावकज्यूले हो स्कुल बनाउने, टिचरले होइन, प्रिन्सिपलले होइन, अभिभावकज्यूले स्कुल बनाउने हो।
म त 2 घन्टाको हाल्छु सर।
के प्रण गरौँ भने अब नाता गोता सबैलाई भन्नुहोस्, स्प्याङ्गलमा हामीले सबै कुरा भनेका छौँ, अर्को वर्ष यो हुनुपर्छ त्यो हुनुपर्छ, तर नाता गोताका अरू स्कुलका पनि बच्चा छुटाएर
चारखाल काठमाडौँ रे, चारखाल भनेको
चारखाल भने यहीँ पर हो, बजार चारखाल।
आउने वर्ष यसरी भर्ना गर्नुहोस् स्प्याङ्गलमा, होइन त्यो राख्ने ठाउँ नभएर फेरि 1 करोड लगानी लाउन परे परोस्, केही फरक पर्दैन।
दायाँ बायाँ बाटो छ नि।
ए
र यति कुरा राख्दै जुन महानगरलाई दुई निमन्त्रणा दिएर आफ्ना विचार राख्ने मौका दिनुभयो, महानगरका तर्फबाट पनि फेरि धन्यवाद दिँदै यो प्रोग्रामको भव्य र सभ्य सफलताको मङ्गलमय शुभकामना दिँदै मेरो विचार यही अन्त्य गर्छु। हस्, धन्यवाद।
हो कि खै रोड बुढाको होइन
धन्यवाद गगन सिंह अयर सर।
हजुर हजुर हजुर,
उहाँले अति नै महत्त्वपूर्ण र संक्षिप्तमा आफ्ना विचार र शुभकामना मन्तव्य प्रविष्ट गरेर उहाँ गइसक्नु भएको छ।
अलि भित्र छिर्यो। त्यो बुवालाई भेट न, बुवालाई भेट, अनि त्यो अरू एकजना आमा हुनुहुन्छ उहाँलाई भेट कि।
सरले पनि हाम्रो विद्यालयलाई विद्यालयकै शैक्षिक उन्नयनको निम्ति, गुणस्तरीय शिक्षा प्रवाहको निम्ति नै महत्त्वपूर्ण सल्लाह, सुझाव र प्रतिक्रिया उहाँले दिएर जानुभएको छ।
एकजना आमालाई भेट्नुपर्छ। मेरो बुवालाई भेट न, भेटेनौ? ल आउँछु म, आउँछु।
यसमा हामी धेरै खुसी छौँ र सबै विद्यालयको तर्फबाट हामी उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ भने म खुसी पनि व्यक्त गर्न चाहन्छु। अब
यहाँ आउँदैछन्, च्याउँदैछन्।
अँ, आमालाई भेट्नु हो?
मेरो सौरभ चाहिँ च्याउँदैन त।
हाम्रो यो औपचारिक कार्यक्रम अब समापन हुने तर्खरमा छ।
भेट्नु होइन, त्यो नानीहरू पनि त्यहीँ छन्, नानीहरूलाई पनि हो गर्नु न। अँ, सँगै हो।
हामी चाँडै नै यो औपचारिक कार्यक्रमलाई समापन गरेर अनौपचारिक कार्यक्रमलाई सुरु गर्दैछौँ र अब हामी एकछिन हाँस्नेछौँ।
त्यहाँ आमालाई भेट्न त, त्यो आमालाई भेट्नु हो, आमालाई भेट्न त म आइहालेँ।
हामी प्रमुख अतिथि, विशेष अतिथि, अतिथि अनि दर्शक दीर्घामा बस्नुहुने सबै
बालाजी रोहित दाईको
अब
अभिभावकजीहरूलाई एकछिन हँसाउनेछौँ। एउटा हास्य व्यङ्ग्यात्मक, मनोरञ्जनात्मक र ज्ञानवर्धक कमेडी सोलाई अब तपाईँहरूको सामु हामी प्रस्तुत गर्दैछौँ। उहाँहरू जो यो प्रस्तुतिलाई प्रस्तुत गर्दै हुनुहुन्छ उहाँहरू राष्ट्रिय स्तरको कलाकारहरू हुनुहुन्छ, हाम्रो विद्यालयको शुभचिन्तक हुनुहुन्छ, अभिभावक हुनुहुन्छ।
म अगाडि गएँ ल।
अब म उहाँहरूलाई कति पनि ढिला नगरी स्टेजमा आफ्नो प्रस्तुतिलाई प्रस्तुत तर यो प्रस्तुति अलि पृथक ढङ्गको छ। यो प्रस्तुतिलाई प्रस्तुत गर्नका लागि यो कार्यक्रममा नेपाल सरकारका बिना विभागीय मन्त्री ज्यू आउँदै हुनुहुन्छ। नेपाल सरकारका बिना विभागीय मन्त्रीलाई हामी तालीले हार्दिक स्वागत गरौँ। नेपाल सरकारका बिना विभागीय मन्त्री आउँदै हुनुहुन्छ, उहाँलाई तालीले स्वागत गरौँ। मन्त्रीज्यू कताबाट आउनुहुन्छ हेरिदिनु होला। केही छिन अगाडि हाम्रो माननीय मन्त्रीज्यूको गाडी जाममा परेको थियो, तर हाम्रो माननीय मन्त्रीज्यू अब हाम्रो स्टेजमा प्रवेश गर्दै हुनुहुन्छ। मन्त्रीज्यू कताबाट आउनुहुन्छ हजुरहरूले हेरिदिनु होला। मन्त्रीज्यूलाई जोरदार तालीले स्वागत पनि गरिदिनु होला।